नमस्कार साथीहरू, 90 डेज स्पोकन इङ्ग्लिस कोर्सको यो डे 8 हो र आज हामी सिक्दैछौँ नम्बर। यसलाई नेपालीमा वचन भनिन्छ। वचन यानि सङ्ख्या। यसमा हामी दुईटा कुरा पढ्नेछौँ, एउटा नम्बर अफ नाउन र अर्को नम्बर अफ प्रोनाउन्स। साथीहरू, स्पोकन इङ्ग्लिसको लागि यो च्याप्टर बहुत जरुरी छ। यदि तपाईलाई सिङ्गुलर र प्लुरलको अन्तर थाहा छैन भने तपाईँ इङ्ग्लिस कहिले पनि राम्रोसँग बोल्न सक्नुहुन्न। सो इन सर्ट भन्नुपर्दा यो च्याप्टर अति महत्त्वपूर्ण छ। सो आउनुहोस्, अब अझै ढिला नगरी आजको क्लास सुरु गरौँ। अब हेरौँ नम्बर अथवा वचन। यहाँ छ नम्बर अफ the noun, नाउनको number अथवा तपाईँ यसलाई भन्न सक्नुहुन्छ नामको सङ्ख्या। यो नम्बर अथवा वचन खासमा नाउन च्याप्टरबाट लिएको छ, त्यही भएर यो नम्बर अथवा वचन भनेको के हो यो कुरा बुझ्नुभन्दा पहिले नाउन अथवा नाम केलाई भनिन्छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ। सो यहाँ छ कुनै पनि व्यक्ति, वस्तु, स्थान वा भाव आदि देखाउने शब्दलाई नाम भनिन्छ। जस्तै यहाँ छ हरि, हरि एउटा व्यक्तिको नाम हो। अर्को छ कलम, कलम वस्तुको नाम हो। अर्को छ नेपाल, नेपाल स्थानको नाम हो। सो यसरी हामी बुझ्न सक्छौँ कुनै पनि व्यक्ति, वस्तु, स्थान वा भाव आदि देखाउने शब्दलाई नाम भनिन्छ। अब यहाँ नम्बर अथवा वचन केलाई भनिन्छ त्यो बुझौँ। यहाँ छ एक वा एकभन्दा बढी सङ्ख्याको बोध गराउने शब्दलाई वचन भनिन्छ। जस्तै यहाँ छ एक कलम, एक कलमले एउटा सङ्ख्याको बोध गराउँछ। अर्को छ 10 कलमहरू, 10 कलमहरूले एकभन्दा बढी सङ्ख्याको बोध गराउँछ। सो यसरी हामी बुझ्न सक्छौँ एक वा एकभन्दा बढी सङ्ख्याको बोध गराउने शब्दलाई वचन भनिन्छ। अब नम्बर अथवा वचनको प्रकारबारे बुझौँ। यहाँ छ नाउनका दुई नम्बर छन्। अब ती के के हुन् भन्दा यहाँ छ सिङ्गुलर नम्बर, यसलाई नेपालीमा एक वचन भनिन्छ। अर्को छ प्लुरल नम्बर, यसलाई नेपालीमा बहुवचन भनिन्छ। अब सिङ्गुलर नम्बर अथवा एक वचन भन्नाले एउटा मात्र सङ्ख्या बुझाउने शब्दलाई सिङ्गुलर नम्बर अथवा एक वचन भनिन्छ। जस्तै यहाँ छ हाउस, यो हाउसले एउटा घरलाई मात्र जनाउँछ, एउटा सङ्ख्या जनाउँछ। अर्को छ पेन, यो पेनले पनि एउटा कलमलाई मात्रै बुझाउँछ, एउटा सङ्ख्या मात्रै बुझाउँछ। अर्को छ rat, cat, river, cow, dog, car, woman, man, bus, box, knife, यी सबै वर्डहरूले एउटा मात्र सङ्ख्या बुझाउँछन्। अब प्लुरल नम्बर अथवा बहुवचन भनेको के हो त्यो बुझौँ। यहाँ छ दुई वा दुईभन्दा बढी सङ्ख्या बुझाउने शब्दलाई प्लुरल नम्बर अथवा बहुवचन भनिन्छ। जस्तै यहाँ छ हाउसेज। साथीहरू, यो हाउसले एउटा घरलाई जनाउँछ भने हाउसेजले धेरै घरहरूलाई जनाउँछ। त्यसै गरी अर्को छ पेन, यो पेन भन्दा एउटा कलमलाई जनाउँछ तर पेन्स भन्दा धेरै कलमहरूलाई जनाउँछ। त्यसै गरी अर्को छ rats, cats, rivers, cows, dogs, cars, women, men, buses, boxes, knives, यी सबै वर्डहरूले दुई वा दुईभन्दा बढी सङ्ख्या बुझाउँछन्। साथीहरू, नेपालीमा त हामी शब्दको पछाडि हरू जोडेर बहुवचन बनाउँछौँ। जस्तै घरको बहुवचन घरहरू हुन्छ, तर इङ्ग्लिसमा बहुवचन अथवा प्लुरल बनाउँदा कुनै बेला शब्दको अथवा वर्डको पछाडि यस जोडिन्छ। यहाँ हेर्नु त, यी सबै वर्डहरूमा यस जोडिएको छ। तपाईँ यहाँबाट कम्पेयर गर्न सक्नुहुन्छ, यी सबै वर्डहरूको लास्टमा यस जोडिएको छ। त कुनै बेला शब्दको वर्डको स्पेलिङ चेन्ज गरेर, यहाँ स्पेलिङ चेन्ज गरेर यसलाई बहुवचनमा परिवर्तन गरिएको छ। त कुनै बेला वर्डको पछाडि इएस अथवा भिइएस जोडेर पनि प्लुरल बनाइन्छ। सिङ्गुलरलाई प्लुरलमा परिवर्तन गर्ने केही नियमहरू छन् जसलाई यही भिडियोमा हामी अगाडि डिस्कस गर्नेछौँ। अब यो नोटलाई एकचोटि हेरौँ। यहाँ छ अनकाउन्टेबल नाउन। अनकाउन्टेबल नाउन भन्नाले गन्न नसकिने, जस्तै such as water, milk, rice, sand, hair, etc which cannot be counted, जसलाई गन्न सकिँदैन, त्यसैले यो बहुवचन रूपमा हुन सक्दैन। अर्को छ काउन्टेबल नाउन। काउन्टेबल नाउन भन्नाले गन्न सकिने, जस्तै such as book, pen, Fan, copy, mobile, etc which can be counted, जसलाई गन्न सकिन्छ। त्यसैले यो एक वचन र बहुवचन दुवै रूपमा हुन्छ। साथीहरू, इन सर्ट यति बुझ्नुहोस्, जुन कुरालाई हामी गन्न सक्दैनौँ त्यसको प्लुरल फर्म हुँदैन, तर जुन कुरालाई हामी गन्न सक्छौँ त्यसको सिङ्गुलर फर्म र प्लुरल फर्म दुवै हुन्छ। अब हेरौँ rules for changing singular into plural, एक वचनलाई बहुवचनमा परिवर्तन गर्ने नियमहरू। रुल नम्बर 1 मा छ, सिङ्गुलर नाउनको अन्त्यमा अधिकांश समय एस जोडेर प्लुरल बनाइन्छ। जस्तै यी सबै सिङ्गुलर नाउनको अन्त्यमा एस जोडेर प्लुरल बनाइएको छ। यहाँ छ बोट, बोटमा एस जोडेर यसको प्लुरल बोट्स बनाइएको छ। अर्को छ ट्री, यसमा पनि एस जोडेर ट्रिज यसको प्लुरल फर्म बनाइएको छ। अर्को छ ब्याग, ब्यागमा पनि एस जोडेर यसको प्लुरल फर्म ब्याग्स बनाइएको छ। अर्को छ कार, कारमा पनि एस जोड्दा यसको प्लुरल फर्म कार्स बन्छ। अर्को छ डग, डग्स। अर्को छ डेस्क, डेस्क। अर्को छ हर्स, हर्सको प्लुरल हर्सेस हुन्छ। अर्को छ बुक, बुकको प्लुरल बुक्स हुन्छ। टेबलको टेबल्स, फ्यान फ्यान्स, ब्याटको ब्याट्स, डेको डेज, एनिमलको एनिमल्स, स्कुलको स्कुल्स। अर्को छ पेन, पेनको प्लुरल पेन्स हुन्छ। बोयको बोयज, फ्लावरको फ्लावर्स, गर्लको गर्ल्स, एन्टको एन्ट्स, ब्रदरको ब्रदर्स, क्याटको प्लुरल क्याट्स हुन्छ। रुल नम्बर 2 मा छ, यदि सिङ्गुलर नाउनको अन्त्यमा S, double S, X, Z, CH, सिएचको उच्चारण जब च हुन्छ, अर्को छ एसएच, ओ आएको छ भने त्यसलाई प्लुरल बनाउन इएसको प्रयोग गरिन्छ। जस्तै यहाँ एउटा सिङ्गुलर नाउन छ बस, अब यो वर्डको अन्त्यमा लास्टमा यस आएको छ, सो रुल अनुसार यसको प्लुरल बनाउन हामी इएसको प्रयोग गर्छौँ, सो यो बन्छ बसेज। अर्को छ टमेटो, यो वर्डमा लास्टमा ओ आएको छ, सो रुल अनुसार यसलाई पनि प्लुरल बनाउन इएसको प्रयोग गरिन्छ, सो यो बन्छ टोमेटोज। अर्को छ ग्लास, यो वर्डमा लास्टमा डबल एस आएको छ, सो यो वर्डलाई पनि हामी प्लुरल बनाउन इएसको प्रयोग गर्छौँ, यो बन्छ ग्लासेस। अर्को छ ब्रस, यो वर्डको लास्टमा एसएच आएको छ, सो रुल अनुसार यसलाई पनि प्लुरल बनाउन इएसको प्रयोग गरिन्छ, सो यो बन्छ ब्रसेस। अर्को छ विस, विसको हुन्छ विसेस, डिसको डिसेस, क्लासको क्लासेस। अर्को वर्ड छ इन्च, अब यो सिङ्गुलर नाउनको अन्त्यमा सिएच आएको छ र सिएचले यहाँ चको उच्चारण, चको ध्वनि प्रड्युस गरिरहेको छ, यसको उच्चारण हामी च गरिरहेको छौँ इन्च, सिएचको उच्चारण च आइरहेको छ, सो रुल अनुसार यसलाई पनि प्लुरल बनाउन इएसको प्रयोग गरिन्छ, सो यो बन्छ इन्चेस। अर्को छ बक्स, यो वर्डमा लास्टमा एक्स आएको छ, सो रुल अनुसार यो यसलाई प्लुरल बनाउन पनि इएसको प्रयोग गरिन्छ, सो यसको लास्टमा हामी अन्त्यमा इएस जोड्छौँ र यो बन्छ बक्सेस। अर्को छ बेन्च, यहाँ पनि सिएचको उच्चारण च भइरहेको छ, सो यसलाई पनि रुल अनुसार प्लुरल बनाउन इएसको प्रयोग गर्छौँ, यो बन्छ बेन्चेस। अर्को छ किस, किसेज, चर्चको चर्चेज। अर्को छ वाच, वाचको वाचेस, टर्चको टर्चेस, पासको प्लुरल हुन्छ पासेस। अब यो नोटलाई एकचोटि पढौँ। यहाँ छ जब सिएचको उच्चारण क हुन्छ तब प्लुरल बनाउन एस मात्र जोडिन्छ। जस्तै यहाँ एउटा सिङ्गुलर नाउन छ स्टमक, यो वर्डमा सिएचको उच्चारण क आइरहेको छ, सो रुल अनुसार यसको प्लुरल बनाउन एस मात्र जोडिन्छ, सो यसको प्लुरल हुन्छ स्टमक्स। अर्को छ मोनक, यहाँ पनि सिएचको उच्चारण क आइरहेको छ, सो रुल अनुसार यसलाई पनि प्लुरल बनाउन एस मात्र जोडिन्छ, यसको हुन्छ मोनक्स। अर्को छ कोङ्क, यसको प्लुरल हुन्छ कोङ्क्स। अब रुल नम्बर 3 हेरौँ। यहाँ छ यदि कुनै सिङ्गुलर नाउनको अन्त्यमा एफ वा एफई भए त्यसलाई हटाएर भिइएस लगाएर प्लुरल बनाइन्छ। यस्ता नाउन्स लगभग 12वटा छन् जुन निम्न प्रकारका छन्। यहाँ छ काल्फ, अब यो सिङ्गुलर नाउनको अन्त्यमा एफ आएको छ, सो रुल अनुसार यो एफलाई हटाएर भिइएस जोडेर यसको प्लुरल बनाइन्छ, सो यो बन्छ काल्फ्स। अब अर्को छ वाइफ, यो सिङ्गुलर नाउनको अन्त्यमा एफई आएको छ, सो रुल अनुसार एफईलाई हटाएर भिइएस जोडेर यसको प्लुरल फर्म बनाइन्छ, सो यो बन्छ वाइफ्स। अर्को छ लिफ, लिफको प्लुरल हुन्छ लिभ्स, हाफको हाफ्स, लाइफको लाइफ्स, सेल्फको सेल्फ्स, नाइफको नाइफ्स, लोफको लोफ्स, सिएफको सिप्स। अर्को छ थिप, थिपको थिप्स, उल्फको उल्फ्स, सेल्फको प्लुरल हुन्छ सेल्फ्स।
अब यहाँ केही एक्सेप्सनहरू पनि दिएका छन् जसमा यो हाम्रो रुल नम्बर 3 ले काम गरेको छैन। यहाँ छ प्रुफ, प्रुफको प्लुरल फर्म हुन्छ प्रुफ्स, चिपको चिप्स, हुपको हुप्स, स्कार्फको स्कार्फ्स, रूफको रूफ्स, ड्वार्फको ड्वार्फ। यहाँ छ ह्यान्डकर्चिफ, ह्यान्डकर्चिफको हुन्छ ह्यान्डकर्चिफ्स। अब यहाँ रुल नम्बर 4 मा दिएको छ यदि सिङ्गुलर नाउनको अन्त्यमा वाई आएको छ र वाईको अगाडि कुनै भाउल छ भने यस मात्र जोडेर प्लुरल बनाइन्छ। जस्तै यहाँ छ डङ्की, अब यो सिङ्गुलर नाउनको अन्त्यमा वाई आएको छ र वाईको अगाडि एउटा भाउल छ, ई छ। सो रुल अनुसार यसमा हामी खालि यस जोडेर प्लुरल बनाउँछौँ। सो यो बन्छ डङ्किज। यहाँ छ बोय, अब यो रुल अनुसार यसमा पनि लास्टमा वाई आएको छ र वाईको अगाडि एउटा भाउल छ, भाउल लेटर छ। सो रुल अनुसार यसमा खालि हामी यस जोडेर यसलाई प्लुरल बनाउँछौँ। सो यो बन्छ बोइज। अर्को छ मङ्कीको प्लुरल हुन्छ मङ्किज, कीको किज, डेको डेज, टोयको टोयज, वेको वेज। अब यहाँ छ रे, यो वर्डमा पनि लास्टमा वाई आएको छ र वाईको अगाडि एउटा भाउल लेटर छ। सो रुल अनुसार यसमा पनि यसलाई पनि प्लुरल बनाउँदा यस मात्रै जोडिन्छ, यो बन्छ रेज। अब रुल नम्बर 5 हेरौँ। यहाँ छ यदि सिङ्गुलर नाउनको अन्त्यमा वाई आएको छ र वाईको अगाडि कुनै कन्सोनेन्ट छ भने त्यस वाईलाई हटाएर आइएस को प्रयोग गरेर प्लुरल बनाइन्छ। जस्तै यहाँ छ स्पाई, अब यो सिङ्गुलर नाउनको अन्त्यमा वाई आएको छ र वाईको अगाडि एउटा कन्सोनेन्ट छ। सो रुल अनुसार यो वाईलाई हटाएर आइएस जोडेर हामी यसको प्लुरल बनाउँछौँ, यो बन्छ स्पाइस। अर्को छ स्टोरी, यो वर्डमा पनि लास्टमा वाई आएको छ र वाईको अगाडि एउटा कन्सोनेन्ट लेटर छ। सो रुल अनुसार यो वाईलाई हटाएर आइइएस जोडेर हामी यसको प्लुरल बनाउँछौँ, यो बन्छ स्टोरिज। अर्को छ बेबी, बेबीको प्लुरल हुन्छ बेबिज, फ्लाईको फ्लाइज, सिटीको सिटिज, कन्ट्रीको कन्ट्रिज, लेडीको लेडिज, आर्मीको आर्मिज, डायरीको डायरिज, बडीको प्लुरल हुन्छ बडिज। अब रुल नम्बर 6 हेरौँ। यहाँ छ यदि सिङ्गुलर नाउनको अन्त्यमा ओ आएको छ र ओ को अगाडि कुनै भाउल छ भने यस जोडेर प्लुरल बनाइन्छ। अब यहाँ छ ब्याम्बु, अब यो वर्डमा लास्टमा ओ आएको छ र ओ को अगाडि एउटा भाउल लेटर छ। सो रुल अनुसार यसमा मात्र यस जोडेर हामी यसको प्लुरल बनाउँछौँ, यो बन्छ ब्याम्बुज। अर्को छ रेडियो, यो वर्डमा पनि लास्टमा ओ आएको छ र ओ को अगाडि एउटा भाउल लेटर छ। सो रुल अनुसार यसमा हामी यस जोडेर यसको प्लुरल बनाउँछौँ, यो बन्छ रेडियोज। अर्को छ कुक्कु, कुकुको प्लुरल हुन्छ कुकुज। अब रुल नम्बर 7 हेरौँ। यहाँ छ यदि सिङ्गुलर नाउनको अन्त्यमा ओ आएको छ र ओ को अगाडि कुनै कन्सोनेन्ट छ भने इएस को प्रयोग गरेर प्लुरल बनाइन्छ। जस्तै यहाँ छ हिरो, यो वर्डको अन्तिममा ओ आएको छ र ओ को अगाडि एउटा कन्सोनेन्ट छ। सो रुल अनुसार यसमा हामी इएस जोडेर यसको प्लुरल बनाउँछौँ, यो बन्छ हिरोज। अर्को छ बुफेलो, बुफेलोको प्लुरल हुन्छ बुफेलोज, पोट्याटोको पोट्याटोज, म्याङ्गोको म्याङ्गोज। अब यहाँ केही एक्सेप्सनहरू पनि छन् जसमा यो हाम्रो रुल नम्बर 7 ले काम गरेको छैन। यहाँ छ पियानो, पियानोको प्लुरल हुन्छ पियानोज, फोटोको फोटोज। अब रुलले त भनिरहेको थियो कि लास्टमा यदि कुनै सिङ्गुलर नाउनको अन्तिममा ओ आएको छ र ओ को अगाडि कुनै कन्सोनेन्ट छ भने इएस जोडेर हामी त्यसको प्लुरल बनाउँछौँ, तर यहाँ हाम्रो रुलले काम गरेको छैन। फोटोको प्लुरल हुन्छ फोटोज, लोगोको लोगोज, क्यान्टोको क्यान्टोज। यहाँ रुल नम्बर 8 मा छ निम्नलिखित नाउनको सिङ्गुलर र प्लुरल रूप एउटै हुन्छ। जस्तै यहाँ छ डियर, अब यो डियरको सिङ्गुलर पनि डियर नै हुन्छ, प्लुरल पनि डियर नै हुन्छ। अर्को छ सिप, सिपको पनि सिङ्गुलर प्लुरल सिप नै हुन्छ। Hair, series, spices, innings, police, swine, aircraft, fish, etc। अब यसलाई तपाईँ लेख्न सक्नुहुन्छ 5 सिप्स। अब 5 सिप्स लेख्दा 5 सिप्स लेख्नु या 1 सिप्स लेख्नु, यसमा अन्तिममा यस जोड्नु पर्दैन। यो सिङ्गुलर फर्म र प्लुरल फर्म दुवै हो। अर्को छ तपाईँ 10 पुलिस लेख्नुहोस् या 1 पुलिस लेख्नु, यसमा यस अथवा इएस जोडिँदैन। 5 फिस लेख्नुहोस् या 1 फिस लेख्नु, यसमा पनि यस वा इएस जोडिँदैन। यो फिस सिङ्गुलर र प्लुरल दुवै फर्म हो। अब यहाँ रुल नम्बर 9 हेरौँ। यहाँ छ केही शब्दहरूको स्पेलिङ चेन्ज गरेर प्लुरल बनाइन्छ। जस्तै यहाँ म्यानको प्लुरल हुन्छ मेन, यहाँ हामी स्पेलिङ चेन्ज गरिरहेछौँ। अर्को छ चाइल्ड, चाइल्डको प्लुरल हुन्छ चिल्ड्रेन, माउसको माइस, वुमनको वुमेन। अर्को छ फुट, फुटको फिट, पर्सनको पिपल। अर्को छ टुथ, टुथको प्लुरल हुन्छ टिथ, अक्सको अक्सन, गुजको गिज। अब नम्बर अफ the प्रोनाउनको बारेमा कुरा गरौँ। नम्बर भनेको के हो, यो कुरा त हामीले बुझिसक्यौँ। एक वा एकभन्दा बढी सङ्ख्याको बोध गराउने शब्दलाई नम्बर अथवा वचन भनिन्छ। अब प्रोनाउन भनेको के हो त्यो बुझौँ। यहाँ छ नाउन अथवा नामको सट्टामा प्रयोग भएर आउने शब्दलाई प्रोनाउन अथवा सर्वनाम भनिन्छ। यो परिभाषालाई एकचोटि उदाहरणको सहायताले बुझ्ने प्रयास गरौँ। यहाँ छ हरि, हरि नाम हो, हरि हल्ला नगर। यो वाक्यमा हामी हरिलाई भनिरहेको छौँ हल्ला नगर। यसलाई हामी यो हरि नाम नलिएर हामी सिधा भन्न सक्छौँ तिमी हल्ला नगर। सो यसलाई हामी अर्को तरिकाले तिमी हल्ला नगर पनि भन्न सक्छौँ। यहाँ हरिको ठाउँमा तिमीको प्रयोग गर्दा वाक्यको सेन्स पनि बिग्रिरहेको छैन। यसरी हामी बुझ्न सक्छौँ नामको सट्टामा, नाम हरिको ठाउँमा नामको सट्टामा प्रयोग भएर आउने शब्द सर्वनाम हो र यो वाक्यमा सर्वनाम तिमी हो। अब यहाँ अर्को उदाहरण हेरौँ। यहाँ छ मोहन 6 कक्षामा पढ्छ, मोहन एउटा असल केटो हो, मोहनलाई झगडा गर्न मन पर्दैन। यी तीनवटै वाक्यमा मोहनको बारेमा कुरा गरिएको छ। यो मोहन नाम धेरै पटक प्रयोग गर्नुको सट्टा यो मोहनको ठाउँमा हामीले यस्तो शब्दको प्रयोग गर्नुपर्छ जसलाई प्रयोग गर्दा यो वाक्यको सेन्स पनि नबिग्रियोस् र यो वाक्य झन राम्रो सुनियोस्। सो अब हेरौँ यो वाक्यमा हामी मोहनको सट्टा अरू कुन शब्दको प्रयोग गर्न सक्छौँ। सुरुमा त हामीले जस्तै मोहन 6 कक्षामा पढ्छ, सुरुमा त मोहन हामीले शब्द प्रयोग गर्नै पर्छ अनि मात्र हामीलाई थाहा हुन्छ कि बाँकी वाक्यमा पनि मोहनकै बारेमा कुरा भइरहेको छ। सो मोहन 6 कक्षामा पढ्छ। अब अर्को छ मोहन। अब मोहन एउटा असल केटो हो नभनेर हामी ऊ एउटा असल केटो हो भनेर भन्न सक्छौँ। अर्को मोहनलाईको ठाउँमा हामी उसलाई झगडा गर्न मन पर्दैन, हामी उसलाई शब्द मोहनलाईको ठाउँमा उसलाई शब्द प्रयोग गर्न सक्छौँ, उसलाई झगडा गर्न मन पर्दैन। सो नामको सट्टामा हामी जति पनि शब्द प्रयोग गरिरहेका छौँ ती सबै शब्द सर्वनाम हुन्। अब यो नोटलाई एकचोटि पढौँ। यहाँ छ कुनै पनि नामलाई धेरै पटक दोहोऱ्याउन नपरोस् भनेर सर्वनामको प्रयोग गरिन्छ। यही उदाहरणमा हामीले हेऱ्यौँ दुई नम्बर उदाहरणमा मोहन मोहन यो एउटै शब्द धेरैचोटि दोहोरिरहेको थियो। सो यो एउटै नाम धेरै पटक दोहोऱ्याउनु नपरोस् भनेर हामीले अर्को शब्दको प्रयोग गऱ्यौँ र ती शब्द सर्वनाम हुन्। अब अर्को यहाँ हेरौँ, नाउन अथवा नाम जस्तै प्रोनाउन सर्वनाम पनि सिङ्गुलर अथवा एकवचन वा प्लुरल अथवा बहुवचन हुन्छ। एउटा वस्तु वा प्राणीसँग सम्बन्धित प्रोनाउन अथवा सर्वनामलाई सिङ्गुलर नम्बर एकवचन सङ्ख्यामा मानिन्छ भने एकभन्दा बढी वस्तु वा प्राणीसँग सम्बन्धित प्रोनाउन अथवा सर्वनामलाई प्लुरल नम्बर बहुवचन सङ्ख्यामा मानिन्छ। अब यहाँ केही उदाहरणहरू हेरौँ। यहाँ छ प्रोनाउन्स इन सिङ्गुलर नम्बर। एउटा वस्तु वा प्राणीसँग सम्बन्धित प्रोनाउनलाई सिङ्गुलर नम्बरमा मानिन्छ। यसका केही उदाहरणहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अर्को छ प्रोनाउन्स इन प्लुरल नम्बर। एकभन्दा बढी वस्तु वा प्राणीसँग सम्बन्धित प्रोनाउन्सलाई प्लुरल नम्बरमा मानिन्छ। यसका उदाहरणहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अर्को छ प्रोनाउन्स जुन सिङ्गुलरमा पनि प्रयोग गरिन्छ र प्लुरलमा पनि। यसका उदाहरण तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। साथीहरू, यो तपाईहरूको होमवर्क हो। यहाँ केही सिङ्गुलर नाउनहरू दिएका छन्। यी नाउनहरूलाई तपाईले प्लुरल फर्म अथवा बहुवचनमा परिवर्तन गर्नुपर्नेछ। जस्तै यहाँ छ कार। अब कारको प्लुरल के हुन्छ? कारको प्लुरल हुन्छ कार्स। बाँकी तपाईँ आफै गर्नुहोला र यसलाई तपाईँ आफ्नो कापीमा पनि गर्नुहोस् र मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म तपाईँलाई त्यहाँ पक्कै पनि रिप्लाई गर्नेछु। र यो सँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।